जन्मदिन, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। यति धेरै खान सक्छौ है तिमीहरू चारजनाले? तिम्रो लागि भनेर विशेष म आएँ, अनि म भएपछि त तिमीलाई त्यसै पनि बर्थडे नै बर्थडे हो के नभन त। हेलो साथीहरू, नमस्ते, सेवा रो सेवा, स्वागत छ तपाईँहरूलाई छैन मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि नाइट भ्लग चाहिँ किन गर्दैछौँ भन्ने चाहिँ आज म बिर्ताबाट आएको कति दिन भयो, त्यति दिन
दुई दिन भइसक्यो नि, एक दिन बस्नु छैन।
दिदीकोमा त्यति नै भयो म बिर्तामोड न ए दिदीको रुम नगएको होइन दिदी?
कस्तो रिस उठ्यो आज नि रिसाउँदै।
यस्तो छन् डराउँदै बोलाउनु भयो। अनि आज चाहिँ सुजुको भोलि
उता काठमाडौँबाट चाहिँ दिदी कहाँ गएको होइन, अनि मान्छे चाहिँ हराएर छैन।
के भन्नुभयो?
काठमाडौँबाट चाहिँ दिदी कहाँ गएको भनेर आउने, यहाँ चाहिँ छैन, दिदीहरू बिजी भयो भनेर होला होइन? नआएको।
होइन त्यस्तो होइन, दिदीहरूलाई दुःख दिन चाहदिनँ नि म, दिनभरिको थकाइ। जाँदैछौँ, डाइरेक्ट जाने हो र उयो पनि लक्किने र जम्मै।
गएको त
अन्त आज चाहिँ सुजुको बर्थडे हो, सो एडभान्समै ह्याप्पी बर्थडे। अनि हामी चाहिँ बेलुकी त्यसलाई सरप्राइज दिन जाँदैछौँ। हामी चाहिँ सुजुको लागि सरप्राइजको लागि सामान किनिसकेको छौँ। यो चाहिँ हाम्रो केक भएपछि यो चाहिँ हाम्रो बुके। अनि दिदी र म चाहिँ यहाँ आइसकेको छौँ। हाम्रो केक चाहिँ कस्तो दामी छ आज त्यसलाई बुके पनि राम्रो छ।
तुलसी जा रहे हो, तुलसी कहाँ गयो?
आज त्यसलाई एकदम ठुलो सरप्राइज हुनेछ होइन।
लेख्दिनहरूलाई
यो चाहिँ दिदी र मेरो
तर्फबाट
तर्फबाट। यो चाहिँ सुजुलाई, यो चाहिँ सुजुलाई
120 रुपियाँको किनिदिएको।
फिर्ता आएको त्यो चाहिँ। यो चाहिँ सुजुलाई अनि यो चाहिँ ठिक छ।
गरिदिनु त कस्तो हुन्छ?
ल अब चाहिँ हामी जान्छौँ। अनि
कस्तो मन पर्यो मलाई चाहिँ यो।
कस्तो राम्रो छ नि त। अनि हिजोको भ्यालेन्टाइन डेमा चाहिँ सरप्राइज कसले दिएको भनेपछि चाहिँ यता भएको रहेछ, तर उल्टो उल्टो सरप्राइज भएछ त्यो चाहिँ।
यस,
अनि दिदीलाई उता मैले पाउने चाहिँ दिदीले पाउनु भयो अरे, दिदीले पाउने चाहिँ मैले पाएँ अरे। केही छैन रहे पनि अब चाहिँ हामी
बुके मात्रै, बुके मात्रै, अरू त सबै राइट थियो।
यो बुके चाहिँ सुजुलाई भनेको है, त्यो बुके चाहिँ सुजुलाई दिने, यो बुके चाहिँ मलाई दिनु ल।
ल, मेरो साथीको नि आज बर्थडे थियो, कस्तो जान पाइनँ म उसलाई पनि।
ज्योति मायाले सम्झिँदैछु।
ज्योतिलाई पनि ह्याप्पी बर्थडे टु you, तिमीलाई धेरै सम्झेको छु है। अनि गुराँसलाई जाऊँ भनेको उठ्दै उठेन, तर म पनि बिजी भएँ लास्टमा चाहिँ।
गुराँसलाई जाउँ भनेको मानेन।
अनि हेर न, अनुहार पनि खुस्रो न खुस्रो छ, तर तिमीलाई पनि मिस गरिरहेछु। यो बुके अवश्य तिमीलाई नै आउँछ।
अब चाहिँ हामी जान्छौँ। यहीँ किन्दैछ, यहीँ खाँदैछ, यस्तो छ मान्छेहरू। के भएको बिरी प्ले भएपछि त। हेर माया, तिम्रो लागि राति राति हामी यति धेरै दुःख गर्दैछौँ, सामान यहाँ यसरी पोको पारेर। अब चाहिँ हामी दिदी होइन जान लाग्यो होइन,
हो,
हेर्दै गर्नु होला। अब चाहिँ हामी रुम जान्छौँ दिदीको, खानासाना खाएर अनि निक्लिनु पर्ने हुन्छ। ठ्याक्कै त्यतिखेर कति बज्छ। गिफ्ट सरप्राइज के हो, लकी लकी मान्छेहरूले त सरप्राइज मात्रै पाउँछ।
हजुर।
रुम आइसक्यो दिदीहरूको रुम। आमा कति वर्ष पछाडि आइयो। आउनु त म बिर्ताबाट आएको त 3-4 दिनै भइसक्यो, तर बल्ल
यस्तो दियो त गरेर।
ल लजाउनु भएको नि यसरी।
यो जुत्ताले सुहायो नि।
अनि हाम्रो भेनाको चाहिँ पैसा आएर खाना काट्नु भएको। भेना साली यसरी बनाएर म आउँदाखेरि चाहिँ बनाउने भएको, अरू बेला त फेरि दिदी भेनाले पकाएको खाने होला नि।
आज
त्यस्तै लागिरहेछ मलाई, त्यही भएर यहाँ
बहिनी 2 दिन पछाडि यसरी भयो।
पुरा त्यही भएर दिदीले चाहिँ यहाँनिर टार्दै हुनुहुन्छ। सलिन त झन्, सलिन भाइ त कति काम गर्छ नि, के गरेको नि यस्तो, कति धेरै काम गर्छौ नि।
नि मिक्स गरेको
हाम्रो भाइलाई मन पराउने कोही छ भने कमेन्ट गर्नु होला भन।
भाइले चाहिँ मन पराउँछ होला, भाइलाई मन पराउनु त कोही छैन। तिमी साँच्ची गर्लफ्रेन्ड पीडित हो?
कसैलाई अब दाल खाएर।
भाइ गर्लफ्रेन्ड पीडित हो र?
हजुर, गर्लफ्रेन्ड बनाउने उमेरै भएको।
गर्लफ्रेन्ड बनाउने बेलै भएको छैन, अब अहिले नभन।
तपाईँको चाहिँ बिहे खाउँ न।
बिहे भेना खोज्देऊ न, अहिले बिहे गर्छु म त। ला नानी, दिदीले चाहिँ यहाँनिर यस्तो आज होला फर्स्टचोटि होला होइन यस्तो गरेको।
आज बहिनीलाई स्पेसल टोक्री खुवाउने, ढुङ्ग्री खुवाउने
यतिले मात्रै हुँदैन नि, टुङमा पनि दिनुपर्छ मलाई त।
छ नि, त्यो टेन्सन नगर न, यहाँ ठडिरहेको छु टोक्री। चटपटे पनि खाने।
सबै खाने नि।
बल्ल बल्ल खानु पाएको, बल्ल बल्ल आएको खानु, कस्तो खाने भनेर सोधेको हौ। सो हामी चाहिँ यहाँनिर छौँ। भेना, तपाईँ त अनि बिहेमा जानु भएन त?
हजुर, म अब जाने नि अलिक दिनमा,
कतिखेर?
अब एक दुई दिनमा बिहे आउनै बाँकी छ, ट्राई पो गरेको त।
ए हो, ए ल, अनि हामीलाई नि बोलाउनु ल बिहेमा,
अँ ल भइहाल्यो। मेरो सालीलाई नलगे त कहाँ बुद्धको बिहेमा जस्तो नाच्ने हो साली भने।
नाच्नुपर्छ भेना र म। अन्त अनि खै कहिले आउँछ, कसको बिहेमा नाच्नु होला नि अब?
अब बिहे त अब आइराखेको छ,
बुद्ध फाइनली साथीहरू हाम्रो चाहिँ रेडी भइसकेको छ। यो सबै बनाउने जिम्मा चाहिँ बुद्ध दिदीले के होइन, special यो चाहिँ हाम्रो,
स्पेसल फर you बिलासको लागि।
यो चाहिँ मेरो लागि हो सबै, तर यो चाहिँ माया दिदीले बनाउनु भएको, अरू चाहिँ बुद्ध दिदीले। ए यो त सलिन भाइले फेरि अहिले सलिनले हेर्दैछ।
यो सलिन भाइले यो
म विचार गर्दैछु।
अनि हामी खाने मान्छे चाहिँ कम्ता धेरै छैन, फेरि बनाउने दुईजना, अनि यता यता हामी, अनि यो तोङबा। हाम्रो चाहिँ आज फाइनल, किनभने भ्यालेन्टाइन्स डे त अहिले पो मनाउँदैछौँ त हामीले होइन, सेकेन्ड टाइममा होइन। खुब एउटा चाहिँ भोक लागिसक्यो, खुवाउन लगाइसक्यो।
लगाइस खाऊँ ल, लास्टै भोक लाग्यो, खाजा नखाएको त्यही भएर।
ल ल अब सुरु गरौँ, खायौँ ल।
ल यो दुध हुँदैन खानु,
केटाको लागि चटपटे नै होइन,
त्यही भएर त्यो अलिक बढ्यो कि
त्यो खोर्सानी त्यहाँ नलाउन, म यहाँ बनाइदिन्छु।
यो तिम्रो भाग होइन, अनि यो बुहारीको भाग। ल पुग्यो कि छैन मेरो भाइलाई? नि त।
खानु न त,
चटपटी।
खानु।
दिदी कस्तो हुँदैछ?
अनि फेरि यो घाम
ल यो यस्तै छ है, दुःख सुख।
बनाऊ यहाँ, यो नानीलाई दिन आँटेको क्या।
ए
ए भेना नखानु हुने?
म अब सुरु गर्छु बिस्तारै।
उतामा चाहिँ फोकस गर्ने, अरू केहीमा नगरेको।
वा कस्तो दामी देखिएको भाइलाई। हामी चाहिँ जाँदा पट्टि चाहिँ यति राति हामी कहाँ जाँदै हो? मेरो अनुहार त
सरप्राइज दिनको लागि।
खायौँ खायौँ अनि हामी चाहिँ 12 बज्यो। कति बज्यो?
अहिले 12 बज्नु 5 मिनट, 5 मिनट छ सुजु दिदीलाई।
मात्र 5 मिनट। ह्याप्पी तेरिकना
अब कसको नाम के भन्नु? सुजा, सुजु, सुजुको बर्थडे अब के अरे सरप्राइज दिनको लागि लगभग पाइँदा पुग्न आँट्यो।
छु सरप्राइज दिन जान लाग्यो हामी। बर्थडे त भोलि हो क्या। लु छिटो निकाल्नु न तपाईँहरू चाहिँ।
हाम्रो बाइक बाहिरै छ, बाहिरै।
ए दिदी अनि बुद्ध दिदी पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ त्यो मायालाई सरप्राइज दिन जाँदैछौँ। ए आउँछ भनेर एक्सपिरियन्स नै गरेको छैन होला सायद। हजुर के भन्नुभएको? हाँ तपाईँ माथि नै छ,
चाहिँ हामीले जानु लागि स्टार्टहरू गरिसक्यो। गाडी नजिकै छ, धेरै टाढा पनि छैन।
थाहा छ?
मलाई थाहा छैन तर नजिकै छ, यहाँ भाटभटेनी छेउमा हो।
हामी चाहिँ राति राति सरप्राइज दिन जाँदैछौँ। कस्तो जाडो भयो। अगाडि चाहिँ दिदीहरू हुनुहुन्छ यता। कहाँ हो, कहाँ जाँदै हो? दिदीले चाहिँ कस्तो राति राति सुतिसक्नु भएको थियो दिदी चाहिँ उठेर।
मलाई यही बानी बुद्ध दिदीसँग तपाईँको त्यत्तिकै मलाई बेस्ट लागेको होइन नि, यसरी हिँड्नुपर्छ जिन्दगीमा।
जिन्दगीमा हिँड्नुपर्छ यसरी पनि कहिलेकाहीँ।
फर्स्ट टाइम
हामी चाहिँ यहाँ बिच बाटोमै यहीँ ओपनिङ गरेर जाँदैछौँ सिधै हातमा बोकेर। कति दिनको निद्रा थियो अन्त सुतेको होला। म सुत्नु पाएको छैन त। भयो भयो भयो, त्यो छिटो काट्ने यो बोक्नु
यो चाहिँ के हो? यो के हो?
त्यसमै हालेको। ल
यो त ह्याप्पी बर्थडे भनेको त त्यही हुनुपर्ने होइन,
कति बजिसक्यो हेर्नु त घडी।
यो ह्याप्पी बर्थडे भनेको त त्यही हुनुपर्ने होइन।
होइन हौ, यसको क्यान्डल हो क्या। लु हेर्नु न, यता भाइ यता दिदी।
फर्स्ट टाइम चाहिँ
एउटा पछाडि आउँदैछ। त्यहाँ पुग्दा त मरिजान्छ। छिटो Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
सुतै पनि कस्तो छ, मरात रहेछ त।
कस्तो खालको ल ल ल ल छिटो यहाँ मरिसक्यो नि। Happy birthday.
Thank you.
तपाईँकोबाट टिकटकको लागि बर्थडेलाई उयो बनाउनु भएन?
मेरो त उयो छ,
ए हो, यहाँबाट बनाउनु। ह्याप्पी बर्थडे टु you, जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना।
उयो अनि म नसुती बसेको।
के हामी आउने थाहा पाएर? ए तर कस्तो मस्त निद्रा थियो।
म अघि उठेर सुतेको एकचोटि।
ए हामी चाहिँ नसुती नसुती बसेको, सुती जान्छु मलाई निन्द्रा लागिरहेको थियो।
म त सुतेको नि यिनीहरूले उठाएर।
यो क्यान्डल।
लु
Happy birthday to
happy birthday to you, happy
Thank you. ल
happy birthday
birthday to you, happy birthday dear Suju Maya, happy birthday to you.
happy birthday.
के गरेको यस्तो?
यता लौ,
थापा जन्मदिनको धेरै धेरै
ल thank you so much दिदी।
धेरै धेरै शुभकामना।
शुभकामना।
केक काट अब
ल यो
बुद्ध दिदीले
अरूभन्दा पनि सुतेछ मरात रहेछ।
के गर्नु यस्तो?
मै निदाएर उठेको नि।
यता निदाएर उठाउँदा उठाउँदा अनि लु काट, खुवाउँछौ कि अलि?
ए यो के
ह्याप्पी बर्थडे।
ल जन्मदिनको धेरै धेरै शुभकामना। ओइ नउकाउ है, उकाउनु मिल्दैन,
यो के गर्नु?
आज उकाउनु मिल्दैन।
उकाउनु मिल्दैन है।
यस्तो त हुँदैन।
ला साँच्ची तिम्रो त स्किन पो बिग्रिन्छ त नि। होस् आज
म त भर्खर मुख धोएर
आउनु है लु खानु यो अब यो।
ह्याप्पी आया मसाले ला, म त तौमा खाएर आएको थिएँ। ह्याप्पी बर्थडे टु you माया, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
खुसी हुनु, स्ट्रङ हुनु। खै मलाई नि खुवाउ।
Thank you, thank you सबैजनालाई। यो के गरेको कि बुद्ध
टिका
आउनु है खानु। यो के गर्नुभएको?
बुके त टन्नै बेला भएको रहेछ त केटीहरूको त।
होइन, यो त पोहोर परारको अरे।
यो
यो छिटो न खुवाउनु न, हामी चमचम हामी
ओरिजिनल बुके पनि पोहोर परारको हुन्छ र?
त्यो हिजोकै होला।
ए म त त्यत्रो खाँदिनँ, त सानो खान्छु बुन, म ठुलो खाँदिनँ धेरै।
हेर्नु पो थाहा छ तिमी कहाँ गयो सलिम भाइ?
यो के गर्नुभएको यो? ला म त नै है यस्तो त।
ला तर जाडोले कक्रेर म त थरथर भएँ।
कस्तो चिसो भएछ।
खै नेप्सन्ती नआएको रे।
Thank you.
लु ए उसलाई नि खुवाउ।
स्पेसली चाहिँ गुराँसले राति राति सुत्नु
मैले होला हौ सुरुमा।
गीत चाहिँ किन बाल्दैछन्?
ए ल सरी सरी अन्जानी।
Happy birthday to
यस्तो चाहिँ अब यो कसरी सुत्नु म?
यो सुत्नु दिएको
अब धुनु परेन।
यसरी दिने हो।
ल भाइलाई ल सबैजनालाई thank you. यस्तो मैले ब्रस गरिसकेँ। मैले त गरेर सुतेको नि अनि।
अनि तिमी रुँदैछौ कि के हो?
ला किन रोको?
ल है यता यत्रो धेरै
ह्याप्पी बर्थडे टु you.
ल
आँसु त पिलपिल झरिरहेको त।
मलाई त रिस उठ्छ बर्थडेमा पनि लाफिक दिन्छु अहिले, अनि रुयो भने त म त नरु है।
आची
छ्या उयो के भएको? राम्रो
मलाई
नरुव न अनि के भने रुँदैछ।
यो के गरेको यस्तो? ला खै मलाई पनि टिस्यु देऊ।
अरे।
ऊ त हाँसेको भन्छ, हाँस्छ कि तर आँसु पिलपिल झरिरहेको हुन्छ।
फाइनली ह्याप्पी बर्थडे। कस्तो दामी नि डेकोरेसन चाहिँ बवाल छ, कस्तो पिलिक पिलिक आएको।
ला मैले त डेकोरेसन त खिच्न त।
तर ह्याप्पी बर्थडे टु you माया, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
किन कामेको?
आज के साह्रो राम्रो देखिएको।
मेरो हात किन कामेको?
सो यहाँ रहेको छ हाम्रो आइटमहरू आइसकेको छ भएभरको सबै। हामी चाँडो चाँडो खाएर चाँडो चाँडो हिँड्नुपर्ने छ आज चाहिँ, किनभने भोलि मेरो पूर्वसम्मको यात्रा, ए पूर्व अरे घरसम्मको यात्रा छ।
घरसम्मको
त्यसैले यता मेरो दिदी हामी चाहिँ रेडी भएर हतार हतार आएको नि। अनि गिफ्ट चाहिँ हामीले भोलि नै तिमीलाई बिहान सरप्राइज दिने भनेर हामीले आज नलिएको, एकदम रात पनि पऱ्यो, थाहा नै भयो होला तिमीलाई।
तिमीलाई मेकअप गर्दा गर्दा ढिलो भयो।
त्यही भएर फेरि केही नलिई आएर खाएर गयो नभन है।
त्यति साह्रो अब तपाईँहरू आउनु नै ठुलो कुरा हो नि।
अनि त्यही अब
यो छ नि, यो त नानीहरूलाई धिरधिरी जाने भनेर धेरै उ गरेको।
मैले त त्यस्तो काट्छु म मान्छे
त्यो साइडमा राख्नु।
तिमीहरू फोनमा बुझ्दैन।
माया गरेर राख्नु अरे।
यति धेरै खानेकुराहरू आइसकेको छ।
यो ओइली जान्छ।
ओइली जाने होइन अरे, यसलाई मैले सब यसको उचुङ्गो लगाइदिएको
ल यो गर्नु, त्यो राख्न अब त्यो भयो यहाँ राख्नु।
त्यो ओइली जाने कुरालाई कसरी राख्नु पर्ने त्यो भरे म सिकाइदिन्छु तिमीलाई। फ्रेममा लगाएर होइन,
फ्रेममा लगाएर राख्नुपर्छ।
त्यो उ गर्नु।
ल पछि आउँदा फिर्ता दिन्छ अरे भनिदिनु।
त्यो कस्तो कुरा
ल
कसो गर्नु अरे?
यो भिडियो थियो नि त अघि अस्ति।
यो भाइ सबैजना आफ्नो आफ्नो तालमा बिजी व्यस्त छौँ।
पैसा त यसो गर्नु पाउनु।
उयोलाई
ए भयो बोल्यो।
हो त्यसो यसो गर्नु,
यस्तो लाइटर चाहिँ के दिएको? Solder solder solder.
यसो गर्नु।
Happy birthday to you, happy birthday to you, happy birthday dear Suju Maya, happy birthday to you.
के गर्नु गरिदिन्छ? happy यसलाई चाहिँ के गर्नु?
Happy birthday to you, happy birthday to you. Cheers! Happy birthday to you Maya.
Thank you so much.
आज चाहिँ हाम्रो स्पेसल मायाको जन्मदिन, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब दिन त केही पनि सकिँदैन, लाखौँ करोडौँ शुभकामना छ, माया छ।
माया चाहिँ होइन,
सधैँ खुसी हुनु, दुखी कहिले पनि नहुनु।
आँसु नझार्नु, आँसु चाहिँ नझार्नु ल।
गिफ्ट चाहिँ भोलि बिहान ल, किनभने तिमीलाई मेकअप गर्नु त धेरै टाइम लाग्यो नि त, अनि आँसु नझार्नु तिम्रो लागि भनेर विशेष म आएँ, अनि म भएपछि त तिमीलाई त्यसै पनि बर्थडे नै बर्थडे हो कि नभन त। ल फेरि पनि ह्याप्पी बर्थडे चेस गरेर पिउनुपर्छ। चेस। यति धेरै खान सक्छौ है तिमीहरू चारजनाले, तिनजनाले? यो के हो यस्तो?
मऱ्यो मान्छेहरू, अब जिउँदै मऱ्यो।
सम्म हाम्रो यो सकिएको छैन, सकिनु लाग्यो। अनि फेरि पनि सुजुलाई चाहिँ ह्याप्पी बर्थडे टु you. रमाइलो भयो, गफसप भयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि खाइ नसकेर उसले चाहिँ धेरै आइटमकोहरू मगाएर चाहिँ अनि यहाँनिर प्याकिङ पनि भइसकेको छ। यता हाम्रो दिदी, अनि यता सुजु, अनि यता चाहिँ खालि 24 घन्टा भिडियो कलमा, ए भिडियो कल र फोटो भिडियो मात्रै खिच्ने मान्छे।
अनि उसले चाहिँ के मन पराउँछ त्यो पनि भन्दैन।
अनि यता अनि उसले चाहिँ चाम्रो खालको मासु भात मासु मन पराउँछ। सो अब चाहिँ भैँसीको छाला, मलाई चाहिँ फेरि हड्डी मनपर्छ, त्यही भएको कारणले ल भन्दै अब तपाईँहरूसँग बिदा माग्न चाहन्छु।
भैँसीको छाला होइन, मन पऱ्यो।
बाई साथीहरू, बाई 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 गरिदिनु।
Bye bye.